नमस्कार, म मदन सिंह बडाल। आज पनि सदाझैँ देश तथा विदेशका खबरहरू लिएर म साउन 22 गते तपाईमाझ उपस्थित भइसकेको छु। राजनैतिक दलहरूको मूल्याङ्कन रेखदेख निर्वाचन आयोगका कर्मचारीले गर्ने, निर्वाचन आयोगले कार्यविधि काङ्ग्रेस एमालेकै लागि सुहाउँदो ल्याउने भन्दै सिंहदरबारमा बसेको नौ दलको बैठकको ठहर। संयुक्त सरकार अल्पमतमा पर्न साथ अल्पमतको सरकार बनाउन नमिल्ने सर्वोच्च अदालतको व्याख्या। बहुविवाहप्रति देशभरि नै विरोध सिर्जना भएपछि पछि हटे कानुन मन्त्री चौरासिया। 41 स्थानमा सशस्त्रको मनसुन बेस अस्थायी क्याम्प स्थापना। सप्तरी गोलीकाण्डमा प्रहरीद्वारा 3 असुग्रास प्रहार। संविधान संशोधनको विषय कहाँ पुग्यो भनेर गोकुल बास्कोटाको प्रश्न। चक्रे मिलन विरुद्ध भक्तपुर प्रहरीले पनि ज्यान मार्ने उद्योगको मुद्दा दर्ता गर्ने। विद्यादेवी भर्सेस ओली भन्ने कित्ताको आयु सकिएको एमाले महासचिव ईश्वर पोखरेलको तर्क। नेकपा माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी र विप्लव बीच भेटवार्ता। विद्युतका ट्रान्सफर चोरी गरेर बेचबिखन गर्ने 12 जना डाका समूह पक्राउ। एमएमए विजेता रविन्द्र ढाँटलाई सरकारद्वारा सम्मानित। प्रधानमन्त्री ओलीले तुरन्तै विश्वासको मत लिनुपर्ने एकीकृत समाजवादीका नेता मेटमणि चौधरीको भनाई। क्यानका सचिव पारस खड्का भन्छन्, पछिल्लो 20-25 वर्षमा क्रिकेटले धेरै ठुलो फड्को मारेको दावी। अन्तर्राष्ट्रिय खबर, ट्रम्पलाई मनाउन पुटिनको हवाई युद्धविरामको लागि युद्धविरामको प्रणाली युद्धविराम रोक्न सक्ने। सन् 2050 अगाडि नै दुई तिहाई हिमनदी पग्लिने खतरा। अङ्ग्रेजीमा evaluations and monitoring of political parties to be done by Elections Commission stops 9 party meetings held in Singha Durbar concludes that the Commission's new produce favors Congress and UMLs. Supreme Court's interpretations a coalition of government cannot be turned into a minority government once formed. Law ministers backs down after wider spread nationwide opposition to polygamy. Permanent monsoon base stations established in 41 locations. Police fired 3 rounds of tear gas during the Saptari shootings incidents. Gokul Baskota questions the progress on the issues of constitutional amendment. Attempted to murder case filed against Chakre Milans by Bhaktapur police. The Oli versus Vidya Devi rivalry is outdated, argues UML General Secretary Ishwar Pokharel. Meeting held between the senior master leaders Narayan Kaji and Netar Bikram Chand Biplab. 12 members gang arrested for stealing and selling electricity transformers. MMA Championship Ravindra Dhant honored by the government. Unified Socialist leader Metmani Chaudhary says Prime Minister Oli must immediately seek a vote of confidence. Can Secretary Paras Khadka claims the Nepali cricket has progressed significantly in the last 20 to 25 years. International news. Putin may try to convince Trump on adopting an aerial ceasefire mechanisms. Two-thirds of glaciers are at risk of melting before 2050. नमस्कार, नमस्ते नेपाल। र तपाईहरू सब्सक्राइब गर्न नभुल्नुहोला मेरो युट्युब च्यानललाई र टिकटक मार्फत र फेसबुकमा अपलोड गरेको हुन्छु। फेसबुक स्ट्याटस, टिकटक मार्फत र युट्युब च्यानल मार्फत तपाईहरू समाचार हेर्न सक्नुहुनेछ र तपाईहरू सब्सक्राइब गरेर कमेन्ट मार्फत भन्न सक्नुहुनेछ कहाँबाट हेर्दै हुनुहुन्छ र समाचार कस्तो लाग्छ र मैले कहाँ कहाँ इम्प्रुभ गर्नुपर्ने हुन्छ, कहाँ कहाँ सुधार गर्नु हुनुपर्छ, यो तपाईहरूमाझ मैले पस्किसकेको छु र तपाईहरू कमेन्ट मार्फत लेख्न सक्नुहुनेछ। लाइक कमेन्ट गरेर सब्सक्राइब गरेर तपाईहरू अझ थप मलाई ऊर्जा दिनुहुनेछ भन्दै म बिदा भएँ। नमस्कार, नमस्ते नेपाल।